नेपालको यातायात सेवामा वास्तवमा निजी क्षेत्रको साह्रै राम्रो योगदान छ। हामीले सरकारले यसमा धेरै लगानी गरेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँहरूले लगानी गरेको कारणले जनताले सेवा पाउनु भएको छ। त्यसको लागि म नेपालको यातायात क्षेत्रसँग सम्बन्धित यहाँहरू लगानीकर्ता, यातायात व्यवसायीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसै प्रसङ्गमा हामी सधैँ यातायात व्यवसायीहरूसँग सरकारले हातेमालो गरेर नै गइरहेको छ। चाहे हामीले विभिन्न कमिटीहरूमा बसेर काम गर्दा होस्, चाहे यातायात सम्बन्धी ऐनहरूको कुरा गर्दा पनि हामी सधैँ यहाँहरूसँगै छौँ। यसै प्रसङ्गमा आज एउटा नयाँ किसिमको समारोहमा हामी उपस्थित भएका छौँ। यो विद्युतीय यातायात सञ्चालन चाहिँ नेपालको परिप्रेक्ष्यमा यो अझै बढी महत्त्वपूर्ण छ। यो वातावरणको लागि मात्रै होइन कि हामी यो फसिल फ्युलहरू आयात गरेर हाम्रो यातायात क्षेत्र सञ्चालन गरिरहेको अवस्थामा हामीसँग आफैसँग भएको विद्युतीय जुन विद्युतमा, जलविद्युतमा, यो ग्रिन एनर्जीमा हामी धनी छौँ, त्यसैबाट सञ्चालन हुन सक्ने इलेक्ट्रिक भेहिकल चाहिँ हाम्रो लागि अझ बढी महत्त्वपूर्ण छ। त्यसमा अब सार्वजनिक निजी रूपमा त यो राम्रै यसको प्रगति भइरहेको देखिन्छ, तर सार्वजनिक यातायातमा पनि जुन महानगरले यो सुरुवात गरेको छ यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र अरू यातायात सञ्चालकहरूलाई पनि यस्तै पहल गर्नको लागि अनुरोध गर्दछु। अब हामीसँग स्पेसको कमी छ, काठमाडौँ सानो छ, त्यसैले हामीले अब भोलि पार्किङै गर्ने ठाउँहरू पनि हुँदैन र अहिले नै पनि हामीले फ्लिटहरू घटाएनौँ भने हामीसँग ट्याक्सी, कार, मोटरसाइकलको फ्लिटको सट्टा हामीले ठुलो बसहरू सञ्चालन गरेनौँ भने हामी घन्टौँ जाममा पर्ने अवस्था आइलाग्छ। त्यसैले अझ यीभन्दा पनि ठुला साइजका यो सिटी बसहरू समेत अझै सञ्चालन, अहिले मैले हेरेँ यो 35-36 सिटको गाडी छ, योभन्दा पनि अर्बन ट्रान्सपोर्टका बिआरटीहरू पनि यहाँहरूले भविष्यमा आयात गरेर लैजानुहुनेछ भन्ने मेरो विश्वास छ। र यसलाई दिगो बनाउनको लागि हामी अब आयात मात्रै होइन कि त्यस्ता कम्पनीहरूसँग, अब नेपाल राम्रै यो इभी आयात गर्ने कन्ट्रीमा पर्छ, त्यसैले हामीले यहाँ फ्याक्ट्री पनि बनाउन पायौँ भने, सहलगानीमा फ्याक्ट्री पनि गर्न पायौँ भने हाम्रो स्पेयर पार्ट्सहरू पनि सस्तो पर्न जान्छ र त्यो भेहिकलको मूल्य पनि एफोर्डेबल हुन्छ। त्यसैले त्यतातिर पनि निजी क्षेत्रले प्रयास गर्नको लागि म अनुरोध गर्दछु र त्यसको लागि हाम्रो मन्त्रालयले गर्नुपर्ने सहयोगको लागि माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो मन्त्रालय त्यसको लागि यहाँहरूसँग सहकार्य गर्न तयार रहेको पनि म अनुरोध गर्दछु।